हाय, हेलो, नमस्ते सबैमा मेरो प्यारो प्यारो साथीहरू, आदरणीय साथीहरू तथा मलाई सपोर्ट गर्ने सपोर्टिभ साथीहरू, सबै साथीहरूलाई बराबर उत्तिकै माया छ मबाट। तपाईँलाई साथै स्वागत पनि गर्छु कुमार राई भ्लग 2 च्यानलमा पनि। र म चाहिँ अब ड्युटी सकेर आएर किचनमा छु। भाँडा बजेको आवाज पनि सुन्दै हुनुहुन्छ होला, पानी बगेको आवाज सुन्दै हुनुहुन्छ होला, होइन? सबै आवाजहरू सुन्दै हुनुहुन्छ होला, तरकारी काटेको आवाज, होइन, लसुन काटेको आवाज, प्याज काटेको आवाज, यो सबै आवाज चाहिँ किचनमा काम गर्दाखेरि चाहिँ आउने आवाज हो। सो यसलाई पक्कै पनि तपाईँहरूले मनोरञ्जनको रूपमा स्वीकार्नुहुनेछ भन्दै म यहाँनिर चाहिँ आज भिडियो बनाउने प्रयासमा छु। सबैमा नमस्कार। के गर्नु पर्यो? आलु निकाल्नुपर्छ, लौका लिनुपर्छ, लौका। आजको तरकारी चाहिँ आलु। लौका अनि यत्रो तरकारीमा चाहिँ एउटा टमाटर छ। अनि के हुन्छ आज, होइन? कति मिठो मिठो खाने, कोही कोही बेला नमिठो पनि खाउँ भनेर चाहिँ मेरो प्लान हो। अब यसलाई के गर्ने, सरसर्ती यसको लागि चाहिँ यता अलिक ढल्काउनु पर्ला जस्तो छ। फेरि मलाई नदेखिने रहेछ, यता देख्नु खतरा। के गर्ने के गर्ने के गर्ने, कालो देख्नु।
किन खोइ?
एकछिन यो म छिलिसक्छु अनि आफूले काट्ने थिएँ, अर्को चक्कु खानु नि त होइन, यो छिल्नु लागिसक्यो। अनि के छ, प्याज निकाल, प्याज काट, इम्पोर्टेन्ट चिज। प्याज त चाहिन्छ एकदम, त्यो त नेसेसिटी हो होइन तरकारीमा प्याज। यसलाई अब छिलिसकेँ मैले यो तरिकाले। यसलाई यसको बोक्रा जति मैले सबै छिलेर अलग गरिसकेँ। अब रह्यो मासु मात्रै यसको। सो यसको मासु चाहिँ मलाई चाहिँ स्पेसली थाहा छैन यसको विषयमा, तर यो भन्ने लौका हो। लौकाले हाम्रो स्वास्थ्यलाई धेरै फाइदा गर्छ, स्पेसली केलाई भन्दाखेरि किडनीलाई। मलाई राम्रो थाहा थिएन, मैले चाहिँ सुनेको हो र यसको चाहिँ अनुसन्धान पनि मैले चाहिँ गरेको होइन। यसको चाहिँ झोल खानुपर्छ होइन, बिहान बिहान काँचो। अब यो चाहिँ आलु, अब आलुको त कुरै नगर्नु होइन, आलुको त के के हुन्छ हुन्छ, एकदम धेरै आइटम हुन्छ। आलुको दाल हुन्छ, आलुको भुजेल हुन्छ, आलुको चटनी हुन्छ। के लैजाउँ यसलाई, त्यो कालो यही गर्दा पनि हुन्छ। त्यो हटायो, त्यो तल झार न प्याजहरू।
तल झार्दा हुन्छ ल मम्मीलाई अहिले धुनुपर्छ। ल प्याज चाहिँ पहिला काट्ने ल, म कराई बसाइहालेँ होइन। फटाफट गरेर चाहिँ तरकारी पनि हाल्नु कि धेरै काम छ। यसै म नहल्दिराख्ने, दाम बसिहाल्छ होइन। अब सबै गरेर चाहिँ आफूहरू निक्लेपछि निक्ल्यो, पर्दैन आउनु वापस होइन। सब सकाउने हुन्छ, त्यसको बादमा भात पनि मात्रै हुन्छ। बस बस आलु पनि छिरिसक्यो। अब रह्यो यसलाई पिसेस काट्नु। आलु पनि सक्यो, लौका पनि सक्यो। यसलाई चाहिँ कराई बसाल्नु पहिला चाहिँ आलु काट्नु पऱ्यो। बस यो चाहिँ लाइटर, यो चाहिँ लाइटर छ। एकदम जरुरी चिज हो। म त भन्छु जिउको दर्द सुध्रियो भने कसैले केही छुनै पर्दैन, म बनाइदिन्छु। सकियो है, बस ओके सर। के भयो? ल यस्तो के हुँदैछ? भएन, भयो कि भएन?
के
किन गर्दैछ त्यहाँ? त्यही ए के गर्छ?
के भइसक्यो त?
ल त्यो ल हटो छोडो। भइसक्यो, पाउनु काम सक्दैन भने डिस्टर्ब हुन्छ, राम्रो गर्नु पर्यो। अहिले भयो
अहिले भयो।
Okay okay, no problem. आज किचन प्याक छ यार। मसला चाहिँ लगाइयो होइन। अब लाउनु पर्ने चाहिँ के हो, यसलाई काटिदिन्छु नि ल। यसलाई काट्नु पऱ्यो नि त।
एकैछिन थोरै यसलाई काट्नुपर्छ यार, यसलाई काटेर लगाउनुपर्छ। तरकारीमा नि रुचि बनाउनु लाग्नुपर्छ, पुरै खल्नु त मजा आउँदैन।
त्यो यहाँ हालौँ।
ए के भयो?
न्युट्रल हाल्ने, न्युट्रल।
मसला पर्दैन आज त्यसो न्युट्रल छ भने अन्डासँग बनाउनुहोस्।
यस्तो गर्दो रहेछ थाहा पाउनुभयो? मुसाले यति काम गर्दो रहेछ।
पस्छ त।
सबैको भने एउटा त होइन,
त्यो भित्र सबै त्यो सामान हटाएर नि
एउटा मात्रै होइन, सबै नै त्यस्तो।
सामानहरू सबै एक साइड गरेर त्यो मुसा छ भने झपाएर होइन, अनि यो ढोका चाहिँ मजाले टाइट गरिदियो भने पस्दैन नि। तर यसबाट पस्ने रहेछ नि त, यो काटेर यस्तो दुलो बनाएर चाहिँ यो काटेर सकिको किचन नभएको किचन।
ठिकै हुन्छ, हुन्छ।
ए नहुने रहेछ अलिक थोरै थोरै कम होला जस्तो छ यो।
के गर्ने, के गर्ने? आलु आलु
आलु त होइन, ऊ त्यो बाहिरकै लिएर आउनु।
बाहिर के छ?
त्यो हुन्छ, लौका पनि छ, पत्ताकोपी पनि छ,
के हाल्ने?
जुनै भए पनि
लौका पत्ताकोपी हालेको पुऱ्याउँदा ए आलु हाल्नु नि।
लगाउनु।
आलु अस्ति ल्याएको गइसक्यो, अस्ति ल्याएको अस्ति आउँछ पाक्का भइसक्यो।
आलु पनि अलिक धेरै आलु नक्लाउनु रहेछ। तरकारीमा आलु, मासुमा आलु, जेमा पनि आलु आलु गरेको। टमाटर एउटा मात्रै छ। Best thing is आयो रामकृष्ण गोविन्द। किचनको काम गर्दा केही जस्तो लाग्दैन, तर सामानहरू सबै नहुँदा नि आफूलाई खानु मन लाग्ने जस्तो आफूलाई खानु मन लागेको अनुसारको सामानहरू सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ नहुँदा अल्छीपना आउँदो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेँ। जिरे खुर्सानी, जिरे खुर्सानी, रातो खुर्सानी हुन्छ, आज मजाले हुन्छ, थोरै थोरै खानुपर्छ होइन।
के छ? ठिकै छ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अलिकति समय छ, काम गर्ने अवस्था यस्तै छ। हेर्नुहोस् मेरो किचन होइन, वरिपरि हेर्नुहोस्, आज बनाइरहेको आइटमहरू, इन्ग्रिडियन्ट्सहरू मजाले हेर्नु होला। त्यसपछि अब यसैमा यसै गर्दै केही एकछिन तोलाउँ होला। यो ढोका खुल्लै राख्ने ल, ग्यासहरू बाहिर जान्छ कि नभए फेरि एकदम गाह्रो हुन्छ अक्सिजन पाउनुलाई। चलाएको छैन हामीले होइन, त्यसलाई चलाइदिनुपर्छ, खोल्नुपर्छ। जिरा मसला, नमक, रङ, यो जिराको पाउडर, अर्को के यसमा धेरै थरीको मसला छ। यो चाहिँ के हो मलाई थाहा भएन, यो पनि खाने चिजै हो तर के हो थाहा भएन। थाहा भएन भन्नाले पनि यो लेखेको छ जेरुक भनेर, जेरुक टेस्ट चाहिँ गरेको छुइनँ मैले, त्यति यसलाई टेस्ट गर्नु पर्यो, तपाईँहरूको सामु टेस्ट गर्नुपर्छ। यस्तो यसलाई अब टेस्ट गर्नु पर्यो। हेर्दा यस्तो छ, यो पानी पनि पहेँलै छ, हेर्नुहोस् पहेँलै छ। अब यसलाई टेस्ट गर्नु पर्यो। के यस्तो नमिठो छ, त्यही पनि चाख्छु।
छ यहाँ के हो, जारुक गर्ने यहाँको भाषामा, मलेसियन भाषामा चाहिँ जारुक भन्दो रहेछ। यो चाहिँ अमिलो खानु धेरै इच्छा राख्ने साथीहरूलाई चाहिँ यो बेस्ट हुनेछ एकदम। अमिलो चाहिँ खानु मन लागेको बेलामा यो चाहिँ तपाईँहरूले पाउनुभयो भने एकदम बेस्ट हुनेछ। अब चाहिँ यो बस यसलाई फेरि छोड्नु बस। अब चाहिँ यो पनि खाइसक्यो होइन, यति स्वाद त नहुँदो रहेछ तै पनि खाइसक्यो, अमिलो के बढी। अब मेरो तरकारी पाकिसक्यो, हेर्नुहोस् ल, तरकारी पाकिसक्यो। अब यो तरकारी पाकेपछि मेरो छुट्टी। सो आजको लागि तपाईँहरूदेखि पनि आज लिन चाहन्छु छुट्टी। सो फेरि अर्को भिडियोमा उपस्थित त म हुने नै छु तपाईँहरूको माझमा। सो अहिलेको लागि चाहिँ तपाईँहरूले बिदा लिए। हस् त, तपाईँहरूको दिन रात शुभ रहोस् र यसै गरी इन्टरटेनमेन्टमा व्यस्त रहेर मस्त रहेर हामी फेरि भेटघाट हुने यस्तै खालको एक एकवटा योजना बनिरहोस्, हाम्रो साथ रहिरहोस्, हामीसँगै यसरी नै जोडिरहौँ भन्दै बिदा लिएँ। Bye bye, bye bye.